Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
नेपाल र चीनका सुरक्षाकर्मीले गरे हुम्लाको उत्तरी सीमा क्षेत्रको संयुक्त अनुगमन। सीमानाकामा अवाञ्छित घटना हुन नदिने।
कर्णालीमा कुष्ठरोगका 80 जना नयाँ बिरामी थपिए। पोहोरको तुलनामा नयाँ बिरामी भने बढे।
कर्णालीमा वार्षिक 10,000लाई रोजगारी दिने कार्यक्रम सरकारले अलपत्र पारेको माओवादीका आरोप। प्रदेशसभा बैठक अवरुद्ध।
र टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब च्याम्पियनसिपमा पुरुषतर्फ नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब विजयी। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट ढिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रो पात्रो.com मोबाइल एप्लिकेशनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। नेपाल र चीनका सुरक्षाकर्मीले हुम्लाको उत्तरी सीमा क्षेत्रको संयुक्त अनुगमन गरेका छन्। उत्तरी नामखा गाउँपालिका 5 हिल्साको विकट क्षेत्र पर्ने सीमानाकाको अनुगमन गरिएको हो। दुई देशका सुरक्षाकर्मीको निर्णय अनुसार हिल्सा स्थित किट क्षेत्रमा पर्ने सिमाना र सीमा स्तम्भको संयुक्त अनुगमन गरिएको सशस्त्र प्रहरी बल सीमा सुरक्षा चौकी हिल्साका प्रमुख सशस्त्र प्रहरी निरीक्षक कृष्ण बहादुर ओझाले बताउनुभयो। हिल्सादेखि किटसम्म अत्यधिक चिसो रहेको जनाइएको छ। सीमानाकामा अवाञ्छित घटना हुन नदिन, सीमा स्तम्भको अवस्था बुझ्न र सुरक्षाकर्मी बीच एक आपसमा समन्वय बढाउन संयुक्त अनुगमन गरेको सशस्त्र प्रहरी 44 नम्बर गुल्म सिमकोटका प्रमुख प्रहरी नायब उपरीक्षक देवराज राईले बताउनुभयो। यसैगरी हिल्साबाट नारा र लिमीतर्फ पनि नेपाली सुरक्षाकर्मीले गस्ती गर्ने कार्य गर्दै आएका छन्। टोलीमा चीनको तर्फबाट चिनिया सुरक्षाकर्मी र नेपालका तर्फबाट सशस्त्र प्रहरी बल र जनपद प्रहरीको सहभागिता रहेको थियो। विक्रम सम्वत 2077मा उत्तरी सीमा हिल्सा नाकामा सशस्त्र प्रहरी बल स्थापना भएदेखि सीमा सुरक्षामा खटिँदै आएको छ। हिउँदैयाममा उत्तरी नामखामा हिमपात भएर यारी हिल्सा आवजात बन्द हुने भए पनि 12 महिना सीमा सुरक्षामा खटिँदै आएको सशस्त्र प्रहरी नायब उपरीक्षक राईले बताउनुभयो।
कर्णालीमा कुष्ठरोगका नयाँ बिरामीको संख्या वर्षेनी बढ्दै गएपछि सन् 2030 सम्म नेपाललाई कुष्ठरोग मुक्त नेपाल बनाउने लक्ष्यमा चुनौती थपिएको छ। कर्णालीमा विगत 5 वर्षमा कुष्ठरोगका नयाँ बिरामी पत्ता लाग्ने दर बढ्दै गएकोले यो चुनौती थपिएको हो। आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्म कुष्ठरोगका नयाँ बिरामीहरू बढिरहेका छन्। 72औं विश्व कुष्ठरोग दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रदेश स्वास्थ्य सेवा निर्देशनालयले आर्थिक वर्ष 2076-77 कुष्ठरोगका 55 जना नयाँ बिरामी पत्ता लागेको जनाएको छ। त्यसपछि आर्थिक वर्ष 2077-78मा 67 जना, आर्थिक वर्ष 2078-79मा 68 जना, आर्थिक वर्ष 2079-80मा 73 जना र आर्थिक वर्ष 2080-81मा 80 जना कुष्ठरोगका नयाँ बिरामी फेला परेका हुन्। निर्देशनालयका क्षय कुष्ठ अधिकृत पदम केसीले वर्षेनी कुष्ठरोगका नयाँ बिरामीहरू पत्ता लाग्ने संख्या बढ्दै गएपछि सन् 2030मा नेपाललाई कुष्ठरोग मुक्त बनाउने सरकारको लक्ष्यमा चुनौती थपिएको बताउनु भएको छ। यसैगरी उपचारमा रहेका कुष्ठरोगका बिरामीको संख्या पनि बढेको छ। यस्तै उपचार पूरा गरी निको भएका बिरामीको संख्या पनि बढेको जनाइएको छ। यसैबीच कर्णालीमा सबैभन्दा धेरै कुष्ठरोगका नयाँ बिरामी सुर्खेतमा पत्ता लागेका छन्। सुर्खेतमा 22 जना, सल्यान र जाजरकोटमा समान 9 जना, कालीकोट र दैलेखमा 6-6 जना, रुकुम पश्चिममा 5 जना, जुम्ला मुगुमा 5-5 जना, डोल्पामा 2 जना नयाँ बिरामी फेला परेका हुन्। हुम्लामा भने नयाँ बिरामी फेला नपरेको जनाइएको छ। हुम्लामा पनि नयाँ बिरामी फेला परेका छैनन्। जिल्ला जनस्वास्थ्य सेवा कार्यालयका प्रमुख गणेश भक्त गौतमले कुष्ठरोग मुक्त गर्ने अभियानमा हातेमालो गर्न सबैलाई आग्रह गर्नुभएको छ।
यसैबीच हाम्रा साथी केशव ढकालले स्वास्थ्य निर्देशनालय सुर्खेतका क्षयकुष्ठ सुपरभाइजर अधिकृत पदम बहादुर केसीलाई यो दिवसले दिने मुख्य सन्देश के हो त भनेर सोध्नु भएको छ।
हामी 2030 सम्ममा कुष्ठरोगलाई अन्त्य गर्ने अथवा शून्यमा लैजाने भन्ने सरकारको नीति रहेको छ। त्यही अनुरूप हामी अगाडि बढिरहेका छौँ र यसको लागि त सर्वप्रथम त अब कुनै एउटा संस्थाले, कुनै एउटा व्यक्ति विशेषले कार्य गरेर हुने होइन। यसमा युनिटी चाहिन्छ, एकताबद्ध हुनुपर्छ र यसमा चाहिँ सबैको सहभागिता हुनुपर्छ। अब हेल्थभन्दा पनि बियोन्ड हेल्थबाट पनि यसमा चाहिँ सहभागिता हुनुपर्छ। त्यो भएको हुनाले अहिलेको यो विश्व कुष्ठरोग दिवसको मूल नारा पनि त्यसैले सम्बन्धित रहेर कुष्ठरोग विरुद्ध एकताबद्ध भई कुष्ठरोग अन्त्यको कार्यमा सहभागी हौँ भन्ने चाहिँ रहेको थियो। र यसमा चाहिँ अब यो बिरामीको सङ्ख्या पनि शून्य हुनु पर्यो। यसबाट आउन सक्ने जो चाहिँ जटिलताहरू चाहिँ छ, कम्प्लिकेसनको कुराहरू छन् पर्छन्, त्यो पनि चाहिँ नि शून्यको सङ्ख्यामा आउनु पऱ्यो। र अर्को कुरा भनेको अहिले पनि अब कुष्ठरोग बिरामी अथवा कुष्ठ प्रभावितहरूप्रति जो एउटा हेर्ने नजर छ, त्यो चाहिँ अब यो अलिकति डिस्क्रिमिनेसन अथवा भेदभाव गर्ने होइन, कलङ्कको कुरा, स्टिग्माको कुराहरू पनि यसमा जोडिएको हुनाले त्यसलाई सम्बोधन गर्नको लागि यो चाहिँ कार्यक्रम मनाउने गरिएको हो।
अब कर्णालीमा कुष्ठरोगको अवस्था त्यसो भए कस्तो छ त?
कर्णालीमा कुष्ठको अवस्था यो विगत 5 वर्षको पछाडि चाहिँ अलिकति बढेको जस्तो देखिन्छ। त्यसमा हुन त हाम्रो प्रदेश चाहिँ निवारणको अवस्थामा चाहिँ रहेको छ। निवारण भन्नाले प्रति 10,000 जनसङ्ख्यामा एकजनाभन्दा कम बिरामी भएको अवस्थालाई हामी चाहिँ लिन्छौँ अथवा छुटपुट बिरामी भएको अवस्थालाई लिन्छौँ। र यो 80-81 को अन्तिमको तथ्याङ्कलाई हेर्दाखेरि हाम्रो रुकुम पश्चिम निवारणभन्दा थोरै माथि गएको छ। यो प्रति 10,000 जनसङ्ख्यामा 1.04मा गएको छ। र अब सबै जिल्लामा 10वटै जिल्लाबाट चाहिँ केसहरूको रिपोर्टिङ भएको छ, प्रतिवेदन भएको छ। सबभन्दा कम बिरामी भएको भनेको सङ्ख्यात्मक रूपमा हेर्नु पर्दाखेरि डोल्पामा एकजनाले उपचार लिइरहनु भएको छ भने सुर्खेतबाट 19 जना बिरामीले उपचार लिइरहनु भएको छ। तर रुकुम पश्चिममा 18 जनाले उपचार लिनुभएको छ। 18 जनाको लिए तापनि त्यहाँको चाहिँ जनसङ्ख्याको आधारमा हेर्नु पर्दाखेरि निवारणभन्दा माथि गएको छ रुकुम पश्चिम।
यो वर्ष चाहिँ हाम्रो नयाँ बिरामी कति पहिचान जुन यहाँले
यो वर्षमा नयाँ बिरामी 80 जना नयाँ बिरामी थपिनु भएको छ।
प्रदेशमा? हजुर।
त्यो भनेको हुम्लाबाट 2 जना थपिनु भएको छ, जुम्लाबाट 4 जना हुनुहुन्छ, मुगुबाट 6 जना, कालीकोट र दैलेखबाट 6-6 जना हुनुहुन्छ। त्यसै गरी जाजरकोटबाट 10 जना, सल्यानबाट 11 जना, रुकुम पश्चिमबाट 13 जना नयाँ बिरामी थपिनु भएको छ भने सुर्खेतबाट चाहिँ 22 जना बिरामी थपिनु भएको छ नयाँ बिरामी गरेर। यसरी 80 जना हाम्रो प्रदेशमा 10वटा जिल्ला अन्तर्गत 80 जना चाहिँ नयाँ बिरामी थपिनु भएको गरेर अहिले उपचारमा हाम्रो उपचारमा रहेको छ 102 जना चाहिँ उपचारमा हुन्छ।
अब भनेपछि हामीले एकातिर नयाँ बिरामी थपिने क्रम पनि रोकिएको छैन, अर्कोतिर हामीलाई शून्यमा जानुपर्ने अवस्था छ। त्यो लक्ष्यमा हामी पुग्न सकौँला के हुन्छ?
पक्कै पनि अब यो चुनौती चाहिँ हो, तर पनि के छ त भन्दाखेरि यसको अब हामीले अब अहिले सक्रिय रूपमा बिरामीहरू खोज पडताल गर्ने र असाध्यै प्रभावकारी औषधि चाहिँ छ यो कुष्ठरोगमा प्रयोग गरिने बहुऔषधि उपचार विधि भन्छौँ है, मल्टिड्रग थेरापी। यसबाट उपचार गराउने बित्तिकै चाहिँ अब यो झन्डै यो 99% यो कीटाणुलाई चाहिँ मारिदिइहाल्छ अथवा नसर्ने बनाइदिन्छ भनौँ न। त्यो व्यक्तिबाट जसले चाहिँ कीटाणु बोकिरहेको छ त्यो व्यक्तिलाई एक मात्रा मात्र औषधि दिने भने पनि यो चाहिँ रोग नसर्ने बनाउन सकिन्छ। त्यसकारण भयो, त्यसो भएको हुनाले अहिले भएको केसहरूलाई हामीले छिटोभन्दा छिटो ल्याउने नै यसको चाहिँ मुख्य उद्देश्य रहेको छ। र यसरी यो समुदायमा छुटेका ती बिरामीहरूलाई समयमा हामी ल्याउन सक्यौँ र यो बहुऔषधि उपचारबाट समयमै त्यो औषधि उपलब्ध गराउन सक्यौँ भने यसमा चाहिँ हामी त्यो प्रगति उन्मुख हुन्छौँ कि भन्ने चाहिँ छ। र अब यो सर्ने प्रक्रिया चाहिँ त्यसरी च्यानल नै ब्रेक अथवा सर्ने सङ्क्रमण दर चाहिँ त्यसरी रोकिएको जस्तो चाहिँ देखिँदैन।
अझै पनि कतिपय आफ्नो सामाजिक प्रतिष्ठा लोक लाजका कारण पनि खुल्न हिचकिचाउने अथवा उपचार पद्धतिमा जान नरुचाउने भन्ने गरेको पनि पाइन्छ। कर्णालीमा पनि त्यस्तो अवस्था देखिन्छ?
अब यो चाहिँ अब पहिलाभन्दा त निकै परिवर्तन चाहिँ भएको छ, सुरुको अवस्था त छैन। अब यो रोग चाहिँ धेरै अब सरुवा रोग मध्येकै सम्भवतः यो चाहिँ पुरानो रोग पनि होला अथवा हजारौँ वर्ष अगाडि यो चाहिँ यो थियो भन्छ। र अब यो कीटाणु पत्ता लागेको छ, जीवाणु पत्ता लागेको पनि 152 वर्षभन्दा बढी भइसकेको छ। तापनि अब हिजोभन्दा अहिले चाहिँ के परिवर्तन चाहिँ भएको छ। तर हजुरले भने जस्तै ठ्याक्कै अझै पनि मान्छेहरू अब अलिकति अप्ठ्यारो मान्ने, अब नजिकको आफ्नो स्वास्थ्य संस्थाबाट औषधि खान गाह्रो हुने, त्यस्तो चाहिँ अलिकति टाढा भइदियो हुन्थ्यो भन्ने यस्तो उहाँहरूको चाहिँ छ। तर हामीले गोपनीयताको लागि एकदमै यो चाहिँ मध्यनजर गरेरै उहाँहरूलाई चाहिँ सेवा प्रवाह चाहिँ गर्ने गरेका छौँ। तर पहिला जस्तो वडारमै राखेर छुट्टै त्यसै अलग्गै होइन, छुट्टै त्यो त्यसरी राख्ने चाहिँ गरेको चाहिँ पहिला जस्तो चाहिँ छैन। अहिले चाहिँ एकदमै यसलाई चाहिँ निर्मूल गराउनतिर हामी अगाडि गइरहेकै छौँ।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य निर्देशनालय कर्णाली प्रदेशका क्षय कुष्ठरोग सुपरभाइजर अधिकृत पदमबहादुर केसी भेरी खबरसँग कुराकानी गर्नुहुँदै।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अहिले भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले नेपाल र चीनका सुरक्षाकर्मीले गरे हुम्लाको उत्तरी सीमाको संयुक्त अनुगमन, सीमानाकामा अवाञ्छित घटना हुन नदिइने, कर्णालीमा कुष्ठरोगका 80 जना नयाँ बिरामी थपिए, पोहोरको तुलनामा नयाँ बिरामी बढे लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कर्णाली प्रदेशका सामुदायिक विद्यालयमा स्रोत साधन र जनशक्तिको अभाव रहेको भन्दै यसतर्फ पत्रकारले जिम्मेवार निकायको ध्यानाकर्षण गराएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरले वीरेन्द्रनगरमा गरेको कार्यक्रममा सहभागी पत्रकारले कर्णाली प्रदेशको शिक्षा क्षेत्रका विविध चुनौती उल्लेख गर्दै समाधानका उपायबारे सुझाव दिएका छन्। उनीहरूले बजेटको प्रभावकारी प्रयोग र शिक्षामा समान पहुँच लगायतका विषयमा प्रश्न उठाएका हुन्। पत्रकारले शिक्षा क्षेत्रमा भइरहेको भौतिक संरचनाको सुधार, विद्यालयमा वितरण गरिने दिवा खाजा, सेनिटरी प्याड, विद्यालय कर्मचारी व्यवस्थापन अनुदान लगायतका बालबालिकाको सिकाइमा देखिएका कमीहरू औल्याउँदै प्राथमिकताका साथ समाधान गर्न सुझाव दिएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक हरिप्रसाद अर्यालले संघीय सरकारले स्थानीय तहमा बजेट हस्तान्तरण गरेको भए पनि जनशक्ति र कानूनी प्रावधानको अभावले काम गर्न चुनौती थपिएको बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रले कर्णाली प्रदेश सरकारले वार्षिक 10,000लाई रोजगारी दिने कार्यक्रमलाई अलपत्र पारेको आरोप लगाउँदै संसद बैठक अवरुद्ध गरेको छ। माओवादीले हिजोको प्रदेशसभा बैठक अवरुद्ध पारेको हो। वार्षिक 10,000लाई रोजगारी दिने कार्यक्रम सरकारले अलपत्र पारेको भन्दै संसद अवरुद्ध गरेको थियो। माओवादी केन्द्र संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री राजकुमार शर्माले कर्णालीका जनतालाई रोजगारी दिने गरी अघि सारिएको कार्यक्रम कार्यान्वयनमा सरकार जिम्मेवार नदेखिएको भन्दै विरोध जनाउनुभयो। बैठकको कार्यसूचीमा प्रवेश नगर्दै शर्माले वार्षिक 10,000लाई रोजगारी दिने गरी अघि सारिएको कार्यक्रम अघि नबढेसम्म संसद चल्न नदिने चेतावनी दिनुभएको छ।
धनगढी उपमहानगरपालिका 17 दीपनगर टोलमा दाईको हत्या गरेको भन्दै प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक दर्शन खड्काले स्थानीय प्रकाश बोहरालाई 35 वर्षीय दाई लाल बहादुर बोहराको हत्या गरेको भन्दै नियन्त्रणमा लिएको बताउनुभयो। सामान्य घरायसी विवादमा भाइ प्रकाशले दाई लाल बहादुरको घाँटीमा कैंचीले प्रहार गर्दा ज्यान गएको प्रहरीले जनाएको छ। कैंची प्रहारबाट घाइते दाईको उपचारका क्रममा मृत्यु भएको हो।
अछाममा बाख्रा चराउन गएका दुई किशोरीको शव भेटिएको छ। ढकारी गाउँपालिका 8 का ईश्वरी खड्का र सरस्वती खड्काको शव भेटिएको प्रहरीले जनाएको छ। उनीहरू दुवैजनाको शव वडा नम्बर 1 को जंगल क्षेत्रमा फेला परेको जिल्ला प्रहरी कार्यालय अछामका सूचना अधिकारी प्रहरी निरीक्षक टेकबहादुर देउवाले बताउनुभयो। गाई बाख्रा चराउन जंगल गएका उनीहरू घर नफर्किएपछि आफन्त र गाउँलेले खोजी सुरु गरेका थिए। डीएसपी ईश्वरी प्रसाद भण्डारी नेतृत्वको टोलीले थप अनुसन्धानका लागि घटनास्थलमा पुगेको र अनुसन्धान भइरहेको जनाइएको छ।
यस वर्ष अहिलेसम्म हिउँदमा हुने सरदर वर्षाको झण्डै 9% मात्रै वर्षा भएको छ। यसपालि हिउँदे वर्षा निकै कम भएको मौसमविद गोविन्द झाले बताउनुभयो। नेपालमा हिउँदका 3 महिनामा औसतमा 60 मिलिमिटर वर्षा हुन्छ। पछिल्ला केही वर्षदेखि नै हिउँद सुक्खा बन्दै गएका छन्। गएको वर्ष हिउँदमा औसत वर्षाको झण्डै 21% अर्थात् 12.5 मिलिमिटर मात्रै वर्षा भएको थियो। 2079 सालको हिउँदमा पनि झण्डै 25% मात्रै वर्षा भएको थियो। नेपालमा 2063 साल यता जम्मा 5 वर्षका हिउँदमा मात्र नेपालमा सरदरभन्दा धेरै वर्षा भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देही जिल्ला अदालतमा 1 करोड रूपियाँ धरौटी बुझाएर छुट्नु भएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा जिल्ला अदालतले लामिछानेसँग 1 करोड रूपियाँ धरौटी मागेको थियो। लामिछाने हिजै 1 करोड रूपियाँ बैंक ग्यारेन्टी बुझाएर छुट्नु भएको हो। यसअघि जिल्ला अदालत कास्की र काठमाडौँले जस्तै रूपन्देहीले पनि तत्काल प्राप्त प्रमाणबाट रवि लामिछाने कसुर नगरेको मानसिक आधार नदेखिएको भन्ने आधार देखाई धरौटी माग गरेको हो। मिसिलमा संलग्न तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादीले आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मानसिक आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहर बमोजिम हुने गरी हाललाई प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम 1 करोड रूपियाँ धरौटी लिई तारेखमा राख्नु जिल्ला अदालतको आदेशमा भनिएको छ। लामिछाने विरुद्ध बुटोलको सुप्रिम सहकारी ठगी तथा संगठित अपराध कसुरमा प्रतिवादी बनाएर माघ 6 गते रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। पोखराको सूर्य दर्शन सहकारी ठगीको अनुसन्धानका सिलसिलामा गएको कार्तिक 2 गते पक्राउ परेका लामिछाने कास्की जिल्ला अदालतबाट 65 लाख धरौटीमा पुस 25 गते र स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतको काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरौटीमा माघ 2 गते रिहा हुनुभएको थियो। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो अर्को विश्राम।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक रेफरेसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शिशु जन्मनासाथ श्रवण शक्तिको परीक्षण र उपचार अनिवार्य गर्न निर्देशिका स्वीकृत गरेको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले नवजात शिशुको श्रवण शक्तिमा समस्या भए नभएको परीक्षण अनिवार्य गर्ने गरी श्रवण स्क्रिनिङ निर्देशिका 2081 स्वीकृत गर्नुभएको छ। निर्देशिका अनुसार अब सुत्केरी गराउने सबै अस्पताल तथा स्वास्थ्य संस्थाले प्रारम्भिक रूपमा बालबालिकामा श्रवण सम्बन्धी समस्या भए नभएको परीक्षण गर्नुपर्ने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनु भएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशसँगै नेपालमा पनि अमेरिकी अनुदान सहयोगमा सञ्चालित सबै कार्यक्रम निलम्बित भएका छन्। नेपाल सरकारसँग 5 वर्षे रणनीतिक साझेदारी गरेको अमेरिकी सहयोग नियोग युएसएआईडीले अर्थ मन्त्रालय, गैर सरकारी संस्था र गैर नाफामूलक कम्पनीलाई पत्र लेखेर अनुदानमा सञ्चालित सबै कार्यक्रम तत्कालका लागि निलम्बित भएको जानकारी दिएको छ। युएसएआईडीले अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका प्रमुख धनीराम शर्मालाई सम्बोधन गरेर पत्र लेखेको छ। पत्रमा अमेरिकी अनुदानमा सञ्चालनमा रहेका सबै G2G तथा सम्झौताहरू सञ्चालित कार्यक्रमहरू स्थगित गरिएको उल्लेख गरिएको छ। अमेरिकाले सन् 2023मा 176 देशलाई 68 अर्ब अमेरिकी डलर बराबरको आर्थिक सहयोग प्रदान गरेको थियो। अमेरिकाले अनुदान दिने मुलुकहरूको सूचीमा नेपाल 16औं स्थानमा छ। अर्थ मन्त्रालय र युएसएआईडी बीच सन् 2022मा भएको 5 वर्षीय रणनीतिक सम्झौतामा 65 करोड 90 लाख अमेरिकी डलर अनुदान प्राप्त हुने उल्लेख छ। यो अनुदान अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन रहेका छन्। त्यस्तै मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC छुट्टै कार्यक्रम हो। 2074 भदौ 29मा सरकार र MCC बीच सम्झौता भए पनि 2080 भदौ 13 देखि परियोजना कार्यान्वयनमा गएको हो। सुरुवाती सम्झौतामा 69 करोड 70 लाख डलर करिब 92 अर्ब परियोजनामा अमेरिकी सरकारले 50 करोड डलर र नेपाल सरकारले 19 करोड 70 लाख डलर बेहोर्ने उल्लेख छ। तर एमसीसीको विषयमा भने कुनै जानकारी नभएको अन्यल भने कायम रहेको अधिकारीहरूले बताएका छन्।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। सभापति कप फुटबलमा न्युरो टिम एनआरटी सेमिफाइनलमा प्रवेश गरेको छ। दशरथ रंगशालामा भएको क्वार्टर फाइनलमा एनआरटीले फ्रेन्ड्स क्लबलाई 3-1 पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेको हो। सभापति कप अन्तर्गत हिजोको खेलसँगै सेमिफाइनल समीकरण पूरा भएको छ। पहिलो सेमिफाइनलमा संकटा क्लब र मछिन्द्र क्लब बीच बेलुका 5 बजे आज खेल हुनेछ। दोस्रो सेमिफाइनल खेल भने भोलि आयोजक बागमती लोकतान्त्रिक र एनआरटी बीच हुनेछ। फाइनल खेल आउने बिहिबार हुनेछ।
र टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब च्याम्पियनसिपमा पुरुषतर्फ नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। पोखरा रंगशालाको भलिबल कोर्टमा भएको खेलमा पुलिसले गण्डकी प्रदेशलाई 3-2 को सेटमा हरायो। पुलिसले पहिलो सेट 25-22, दोस्रो सेट 25-21 र पाँचौं सेट 15-10 ले जितेको हो। गण्डकीले तेस्रो सेट 15-19 र चौथो सेट 25-14 ले जित्यो। यस्तै अर्को खेलमा आर्मीले सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा हरायो। आर्मीले पहिलो सेट 25-18, दोस्रो सेट 25-23 र तेस्रो सेट 25-15 ले जितेको हो।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
नेपाल र चीनका सुरक्षाकर्मीले गरे हुम्लाको उत्तरी सीमा क्षेत्रको संयुक्त अनुगमन, सीमा नाकामा अवाञ्छित घटना हुन नदिइने।
कर्णालीमा कुष्ठरोगका 80 जना नयाँ बिरामी थपिए। पोहोरको तुलनामा नयाँ बिरामी बढे।
कर्णाली प्रदेशमा वार्षिक 10,000लाई रोजगारी दिने कार्यक्रम सरकारले अलपत्र पारेको माओवादीको आरोप। प्रदेशसभा बैठक अवरुद्ध।
तर टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब च्याम्पियनसिपमा पुरुषतर्फ नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब विजयी।
हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।